एउटा परिवारको चाहिँ भन्नुहोस् न छोरी, छोरो, ज्वाइँ, ज्वाइँको ज्वाइँ, छोरीको मितिनी, अनि अब परिवारका सदस्यहरू मात्रै पार्लियामेन्टदेखि लिएर पावरसम्ममा जाने लुटेराहरू, आधुनिक राजनीतिक लुटेराहरूले यो मुलुक चलाइराखेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि। हरेक पार्टीका केही एलाइटहरू जसले चाहिँ यो राज्य संयन्त्रलाई अहिले दोहन गरेर बसेका छन्, अहिलेको प्रधानमन्त्रीका परिवारले म्यानिपुलेसन गरेर त्यसलाई चाहिँ रातारात कालोबजारीमा चाहिँ कन्भर्ट गरेर अरबौँ रुपियाँको चलखेल भयो। नेपाल ग्यास भन्ने डिपोलाई चाहिँ अहिले प्रचण्डजीको अहिलेको विद्यमान प्रधानमन्त्रीको भान्जाले किन्नु भएको छ। जनताका पकेटबाट लुट्ने काम गरियो। अहिलेको राज्य संयन्त्रमा भएको हाम्रा पार्टीका पनि केही मान्छेहरू र काङ्ग्रेसभित्रका पनि केही एलाइटहरूको मिलेमतोमा, सेटिङमा, लेनदेनमा घुमाउरो तरिकाले चाहिँ सेटिङका आधारमा लुटपाट गरिएको छ र यो लुटपाटको अन्त्य हुनुपर्छ, बन्द गर्नुपर्छ भन्ने भन्न चाहिँ डेमोक्रेसी भन्ने, तर यो नियन्त्रित डेमोक्रेसीको रूपमा यसलाई लगिराखिएको छ। जस्तो भन्नुहोस् न, एउटा पार्टीको अध्यक्ष 40 वर्षसम्म एउटा मान्छेले पार्टी क्याप्चर गरेर बसेको छ, एउटा मान्छे 6 पल्ट 7 पल्ट प्रधानमन्त्री भएको छ। संसदभित्रै हामीले सके सबैलाई एकताबद्ध गरेर, नसके त्यहाँभित्र एउटा विद्रोह गरेर यिनीहरूलाई चाहिँ जो यिनीहरूको यो रवैयालाई अन्त्य गर्नुपर्छ भन्ने हो। यसको यही मोडालिटी या अर्को कुनै मोडालिटीले यी फटाहरू जसले देश लुटेर बसेका छन् तिनको काहीँ न काहीँ अन्त्य चाहिँ हुन्छ र गर्नुपर्छ। अनि उहाँहरूको त यस्तो छ, विदेश र स्वदेशको कुरा भन्दा पनि के छ भने तमाम नेपालीहरूले अहिले हेरिरहेको अहिलेको राज्य संयन्त्रलाई हेर्ने दृष्टिकोण के हो भने अहिले चाहिँ यो आधुनिक लुटेराहरू, आधुनिक राजनीतिक लुटेराहरूले यो मुलुक चलाइराखेको जस्तो देखिन्छ अहिले हेर्दाखेरि है। केही मान्छेहरू, केही सम्भ्रान्त परिवार, हरेक पार्टीका केही एलाइटहरू जसले चाहिँ यो राज्य संयन्त्रलाई अहिले दोहन गरेर बसेका छन्, उनीहरूले चाहिँ दूरदराजमा भएका भुइँ मान्छेहरूका आवाज, दूरदराजमा भएका गरिबहरूका आवाजलाई एड्रेस गर्ने काम गरिएको छैन। तपाईँले अहिले रिसेन्टली भर्खर गएको दसैँको घटनालाई हेर्नुहोस्, सामान्य जनताले दसैँका बेला रोटी पकाउनको निम्ति प्रयोग गर्ने चिनी, चिया खानको निम्ति प्रयोग गर्ने चिनीलाई चाहिँ अहिलेको प्रधानमन्त्रीका परिवारले म्यानिपुलेसन गरेर होइन त्यसलाई चाहिँ रातारात कालोबजारीमा चाहिँ कन्भर्ट गरेर अरबौँ रुपियाँको चलखेल भयो। त्यसको अलिकति तपाईँ अगाडि हेर्नुहोस्, ग्यास, नेपाल ग्यास भन्ने डिपोलाई चाहिँ अहिले प्रचण्डजीको अहिलेको विद्यमान प्रधानमन्त्रीको भान्जाले किन्नु भएको छ र ग्यासमा एकैचोटि 400 समथिङ पैसा बढाइएको थियो, 425 रुपियाँ बढाइएको थियो र त्यसपछि अलि होहल्ला भएपछि फेरि घटाएर 200 समथिङमा बढाइयो र त्यसबाट लगभग 6 अर्ब रुपियाँ पैसा जनताका पकेटबाट लुट्ने काम गरियो। र हामीले हेर्ने र विदेशमा भएका नेपालीले हेर्ने पनि यही हो। अहिलेको राज्य संयन्त्रमा भएको हाम्रा पार्टीका पनि केही मान्छेहरू र विशेषतः अहिलेको प्राइम मिनिस्टर, अहिलेको होम मिनिस्टर लगायत र काङ्ग्रेसभित्रका पनि केही एलाइटहरूको मिलेमतोमा, सेटिङमा, लेनदेनमा दूरदराजका जनताको खल्तीबाट सिधै नमिले पनि घुमाउरो तरिकाले चाहिँ सेटिङका आधारमा लुटपाट गरिएको छ र यो लुटपाटको अन्त्य हुनुपर्छ, बन्द गर्नुपर्छ भन्ने हाम्रो यो बाहिर भएका साथीहरूको पनि त्यही हो, हाम्रो पनि त्यही हो। यो के हो भने हेर्नुहोस्, हाम्रो संविधानले होइन, संविधानको धारा 17 को उपधारा 1 र 2 र त्यसका परिच्छेदहरूलाई तपाईँहरूले राम्रो गरी पढ्नुभयो भने नेटमा पनि पाइन्छ। यो हामी डेमोक्रेटिक कन्ट्रीमा, प्रजातान्त्रिक देशमा हामी काम गरिरहेछौँ र हामी प्रजातन्त्रवादी हौँ। हामी बीपी कोइरालाका, गणेश मान्जीका, कृष्णप्रसाद भट्टराईका अनुयायी हौँ र अहिलेको यो मुलुक लोकतन्त्र भएको मुलुक हो र यहाँ मान्छेले स्वतन्त्रतापूर्वक आफ्ना अभिव्यक्तिहरू राख्ने अधिकार सबैलाई छ। त्यो पात्र जोसुकै होस्, नेपाली नागरिकले आफ्ना आवाजहरू बुलन्द हिसाबले सडकमा, सदनदेखि सडकसम्म, गाउँदेखि सहरसम्म निर्बाध रूपमा राख्न पाउनुहुन्छ र त्यो चाहिँ शान्तिपूर्ण हुनुपर्छ।
तर यो केवल अब सरकारको शोषण, दमन, सरकारको भ्रष्टाचार, व्यक्तित्व विरुद्ध भन्दा पनि यो व्यवस्था, यो दशकौँ पछाडिको परिवर्तनको चाहिँ यो क्रान्तिबाट उपलब्धि भएको चाहिँ यो व्यवस्था, यी सम्पूर्ण कुराहरूमा चाहिँ लोकतन्त्रमाथि, गणतन्त्रमाथि धावा बोल्ने गरिकन आन्दोलन हो भनेर भनेको छ। के यसले सार्थकता पाउला, के होला?
सुन्नुहोस् न, यस्तो छ, ए होइन, यस्तो छ, डेमोक्रेसीको त विकल्पै छैन। हेर्नुहोस् होइन, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, छैन होइन।
लोकतन्त्रको विकल्प छैन आजको दिनमा।
संसारको उच्चतम राम्रो व्यवस्था भनेकै डेमोक्रेसी हो। अब कुरा के चाहिँ हो भने अहिलेको परिस्थिति के हो त भन्दाखेरि डेमोक्रेसी भन्न चाहिँ डेमोक्रेसी भन्ने, तर यो नियन्त्रित डेमोक्रेसीको रूपमा यसलाई लगिराखिएको छ। जस्तो भन्नुहोस् न, एउटा पार्टीको अध्यक्ष 40 वर्षसम्म एउटा मान्छेले पार्टी क्याप्चर गरेर बसेको छ, एउटा मान्छे 6 पल्ट 7 पल्ट प्रधानमन्त्री भएको छ, एउटा मान्छे पटक पटक मन्त्री भएको छ।
हो कि एउटा मान्छे पटक पटक सांसद भएको छ है, त्यस हो नियन्त्रित डेमोक्रेसी।
नियन्त्रित डेमोक्रेसी
यसलाई मेरो भाषामा मैले भन्दा भनेको कन्ट्रोल। यो चाहिँ वास्तवमा जस्तो डेमोक्रेसी कस्तो हुनुपर्थ्यो त भन्दाखेरि तपाईँले हेर्नुहोस् न, ओबामाले चुनाव लडेको भए त तेस्रोपल्ट पनि जित्थ्यो नि त होइन। तर संसारको उच्चतम प्रजातन्त्र प्र्याक्टिस गरिरहेको अमेरिकामा होइन, युरोपका कैयौँ देशहरूमा, संसारभरिका भन्नुहोस् न 90% देशहरूमा तपाईँको चाहिँ दुईपल्टभन्दा तेस्रोपल्ट चाहिँ एक्जिक्युटिभ पोस्टहरूमा चाहिँ चुनाव लड्न दिइँदैन, संविधानमा व्यवस्था गरेको हुन्छ।
मान्यज्यू, घुमाएर होइन सिधा भनिदिनुहोस्, तपाईँ त दुर्गा प्रसाईको आन्दोलन सफल बनाउन आफ्नो विदेश भ्रमण छोट्याएर नेपाल फर्कनुभयो भन्ने चर्चा छ नेपालमा।
हो
आरोपको विरुद्धमा चर्चा छ।
यो आन्दोलनप्रति तपाईँको धारणा के हो? तपाईँको समर्थन छ कि विरोध?
मेरो धारणा यो सुन्नुहोस्, मेरो क्लियर छ धारणा, सुन्नुहोस्। मेरो कुरा के छ भने दुर्गाजीले भनेको जस्तो अब व्यवस्था परिवर्तनको पक्षमा चाहिँ म छैन, डेमोक्रेसीको विकल्प छैन। तर यो व्यवस्थाभित्र भएका खराब मान्छेहरू जसले देशमा लुटतन्त्र मचाएका छन्, जो सर्टेन 8-10 परिवारले चाहिँ लुटेर यो देशलाई लुटेर देशको अस्मितामाथि बलात्कार गरेर गरिब जनताले पाइ पाइ गरेर तिरेको ट्याक्स करबाट पठाएको पैसामा उत्पात मचाएर लुटपाट गरेर विदेशी ब्याङ्कहरूमा पैसा राखेर र परिवारवाद लादेर देशमा जसरी चाहिँ अहिले उहाँहरूले शासन सत्ता चलाउनु भएको छ, यसको अन्त्य हुनुपर्छ। यसका दुईवटा मोडालिटीहरू छन् होइन।
यो अभिव्यक्तिले त दुर्गा प्रसाईको आन्दोलनलाई समर्थन गर्नु
म आउँदैछु तपाईँलाई, आउँदैछु होइन। दुर्गा प्रसाईको त यस्तो छ, धेरैवटा दुर्गाजीका कुराहरूमा मेरो समर्थन छ होइन। उहाँले उठाएका जेन्युन मागहरू त सम्बोधन गर्नु पऱ्यो नि गभर्मेन्टले। हेर्नुहोस् न तपाईँ के छ अहिलेको स्थिति, तपाईँ हेर्नुहोस् के छ, मलाई सक्न दिनुहोस् अनि मात्रै मजा आउँछ कि, काटियो भने मजा आउँदैन। अब म आउँदै तपाईँलाई। अब अहिले चाहिँ एउटा परिवारको चाहिँ भन्नुहोस् न छोरी, छोरो, ज्वाइँ, ज्वाइँको ज्वाइँ, छोरीको मितिनी, अनि अब परिवारका सदस्यहरू मात्रै पार्लियामेन्टदेखि लिएर पावरसम्ममा जाने, अनि बाँकी रहेका कार्यकर्ताले टुलु टुलु हेरेर बसिराख्नु पर्ने। र कुनै पनि नियुक्ति सरुवा बढुवा तपाईँ हेर्नुहोस् काहीँ पनि चाहिँ ठुला ब्रिफकेस नपुगिकन भएको छैनन्। त्यस कारण यसको चाहिँ यो प्रथाको हामीले अन्त्य गर्नुपर्छ। त्यसका दुईवटा मोडलहरू छन्। त्यसको दुईवटा मोडल के छ भने सुनर र लेटर, तपाईँहरू पार्लियामेन्टमा पनि मेरो साथीहरूसँग भेट हुन्छ, मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, एउटा दिन यस्तो आउनेवाला छ जुन दिन प्रचण्डजीहरूले सम्भवतः निवस्त्र होइन लुगा पनि लाउन नपाइकन उहाँहरूले चाहिँ भाग्नुपर्ने दिन आउन सक्छ भनेर मैले 3-4 महिना अगाडि नै घोषणा गरेको थिएँ। मलाई लाग्छ त्यो अझै आइपुगेको छैन, त्यो लाग्छ टाइम लाग्छ, एउटा कोर्स लिन्छ। संसारको मोडलहरू के छ भनेदेखि यस्ता चाहिँ तपाईँको आपराधिक गतिविधिमा सामेल भएर देश लुटेर बस्ने लुटेराहरूलाई चाहिँ जनताले एउटा चाहिँ जनविद्रोहद्वारा यिनीहरूलाई हाम्रो खुला मञ्च जस्तोमा लगेर चाहिँ सिध्याइदिएका छन् या परिवारहरू भागेका छन्। यी श्रीलङ्कामा पनि भाग्नु पऱ्यो अस्ति, सबै परिवारका मान्छे राखेका थिए नि, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, यो त्यो होइन। अब तर अरू तपाईँले फ्रान्सेली आन्दोलनमा पनि हेर्नुभयो भनेदेखि चाहिँ यस्ता तानाशाहहरूलाई चाहिँ जनताले जनविद्रोहद्वारा अन्त्य गरेको मोडालिटी एउटा भयो। अब हामी जस्ता सांसदहरू जसले चाहिँ संसदभित्रै हामीले सके सबैलाई एकताबद्ध गरेर, नसके त्यहाँभित्र एउटा विद्रोह गरेर यिनीहरूलाई चाहिँ जो यिनीहरूको यो रवैयालाई अन्त्य गर्नुपर्छ भन्ने हो मेरो त। तर दोस्रो मोडल चाहिँ पर्फेक्ट मोडल हो फेरि, किनभने हामी संविधानलाई पनि हामीले रक्षा गर्ने हाम्रो दायित्व हो र हामी निरङ्कुशता चाहँदैनौँ। एउटा हामीले के बिर्सिनु हुँदैन भनेदेखि यो प्रजातन्त्र ल्याउने कुरामा हाम्रो अग्रजहरू बीपी कोइरालाले जमदार्नी भनेको यहाँलाई थाहा छ, हलदार जमदार हुन्छ नि, जमदार्नीले टोयलेट जानको निम्ति प्रयोग गरेको सिलवरको कुचिएको लोटामा दुई मुठा दाउराले चाहिँ भात पकाएर खाएर होइन 29 दिनसम्म अनसन बसेर 8 वर्षसम्म जेल बसेर गणेशमानजी, बीपी कोइराला, कृष्णप्रसाद भट्टराई र हजारौँ शहीदहरूले बगाएको रगत अहिले त्यति सजिलै चाहिँ अब व्यवस्था परिवर्तन गर्छु, यो व्यवस्था सिद्ध्याउँछु भनेर त्यो सफल हुन्छ जस्तो मलाई लाग्दैन। तर यसको मोडालिटी, यसको यही मोडालिटी या अर्को कुनै मोडालिटीले यी फटाहरू जसले देश लुटेर बसेका छन् तिनको काहीँ न काहीँ अन्त्य चाहिँ हुन्छ र गर्नुपर्छ।
राजाले आफ्नो शासनकालमा फोन बन्द गर्नु र प्रचण्डले आफ्नो शासनकालमा टिकटक बन्द गर्नु उस्तै अधिनायकवादी सोच हो भनेर भनिन्छ, तपाईँ कसरी लिनु?
यसको यही मोडालिटी या अर्को कुनै मोडालिटीले यी फटाहरू जसले देश लुटेर बसेका छन् तिनको काहीँ न काहीँ अन्त्य चाहिँ हुन्छ र गर्नुपर्छ।
राजाले आफ्नो
ले चाहिँ अतिरञ्जित ढङ्गले अर्थ मन्त्रालय अथवा सरकारसँग चाहिँ करोडौँ करोडका चाहिँ डिल गरेर उनीहरूले चाहिँ एडभर्टिजमेन्ट लिएर साना मिडियाहरूलाई चाहिँ दबाउने र उनीहरूको प्रभावलाई चाहिँ निस्तेज गर्ने र सक्दाखेरि बन्द गर्ने भन्ने उनीहरूको प्लान हो। त्यहाँ ठुला मिडियाहरूको पनि हात छ। त्यो अब हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले तपाईँहरू जस्ता सबै मिडियाकर्मी साथीहरूलाई, यो त प्रजातान्त्रिक देश हो नि, त्यस कारणले सबै साथीहरूलाई बाँच्न पाउने, निर्वाध रूपमा व्यवसाय चलाउन पाउने, मिडिया चलाउन पाउने स्थितिमा हामीले पुर्याउनुपर्छ। टिकटक चाहिँ उनीहरूले फ्लोर टेस्ट गरे हो। अब बिस्तारो अहिले जो युट्युब चलाइरहनु भएको छ साथीहरूले, सानो अनलाइनहरू चलाइरहनु भएको छ, जसलाई राज्यले विज्ञापनहरूमा चाहिँ कन्जुसाइ गरेको छ, जो चाहिँ राज्यको पक्षमा होइन विरुद्धमा बढी बोलिरहेको छ, तिनीहरूलाई अङ्कुश लाउनेतिर यिनीहरूले पहल सुरु गर्छन्। तर त्यो हामी हुन दिँदैनौँ, त्यसलाई हामी चाहिँ सदनबाट त्यसलाई हामी बहिष्कृत गर्छौँ, पास हुन दिँदैनौँ।
अब यो सामाजिक सञ्जाल नियमन निर्देशिका भनेर सरकारले ल्यायो अर्को, त्यो विस्तृत त्यसका पाठ र पक्षहरू पढ्नुभयो।
मैले हेरेँ, अब यस्तो छ, त्यति बेला मैले भिडियोहरू पनि खोलेर हेरेँ। त्यति बेला हाम्रो महामन्त्री गगन थापाजीहरू, प्रदीपजीहरू, विश्वप्रकाशजीहरूको पनि धारणा थियो गोकुल बास्कोटाजीले ल्याउन खोजेको बेला, त्यसलाई चाहिँ काङ्ग्रेसले असाध्यै विरोध गरेको थियो। तर अहिले चाहिँ प्रचण्डजीकै भनाइलाई कोट गर्ने हो भने काङ्ग्रेस पार्टीले पनि हायर लेभल लिडरहरूले त्यसलाई एक्सेप्ट गरेको भनेर देखिराखिएको छ र काङ्ग्रेसले त्यसको घोर भर्सना गर्नुपर्छ। त्यो हामी चाहिँ पार्लियामेन्टमा विरोध गर्छौँ। त्यसको नियमन गर्नुपर्छ, ठिक छ, दर्ता हुनुपर्छ, ठिक छ, व्यवसायमा साथीहरू तपाईँहरूले पनि पैसा कमाउनु भयो भने राज्यलाई कर तिर्नुपर्छ, त्यहाँसम्म ठिक छ।
अब फेसबुक दर्ता गर्नुपर्ने।
तर तपाईँहरूले आफ्नो पेसा चाहिँ, आफ्नो प्रोफेसन चाहिँ ओपनली निर्वाधपूर्वक कसैको डर नराखिकन गर्न पाउनुपर्छ भन्ने हो हाम्रो मान्यता।